श्रोता, कार्यक्रम अन्तर्विन्ती लिएर म आइजक राई उपस्थित भइसकेको छु। प्रिय श्रोता मित्र, के तपाईँले यी दिनमा परमेश्वरले हाम्रो जीवनमा गरिरहनु भएको कामको विषयमा गवाही दिइरहनु भएको छ? या तपाईँ अहिलेसम्म पनि ख्रीष्ट येशूले तपाईँको जीवनमा गर्नुभएका कामहरूप्रति गम्भीर नभई संसारका कुराहरू र दुष्टात्मादेखि नै भयभीत भएर जिरहनु भएको छ? प्रिय श्रोता मित्र, पवित्र बाइबललाई अध्ययन गर्दा हामीलाई थाहा हुन्छ कि येशू ख्रीष्ट प्रचण्ड आँधीको बीचमा पनि आनन्दसँग निदाइरहनु भएको थियो, तर उहाँसँगै रहेका चेलाहरूको अवस्था भने यसको विपरीत थियो। तिनीहरूले येशूसँगै हुँदा यस्तो भयानक परिस्थितिको सामना गर्नुपर्दछ भन्ने कल्पना समेत गरेका थिएनन्। त्यसैले अचानक प्रचण्ड आँधी आउँदा चेलाहरू आत्तिए। जब प्रभु येशूले एउटै हुकुमद्वारा त्यो आँधीलाई शान्त पार्नुभयो, तब तिनीहरू झन् डराए। पहिले त तिनीहरू आँधीसँग डराए, तर पछि येशू ख्रीष्टसँग डराए, किनकि येशू नै परमप्रभु परमेश्वर हुनुहुन्छ र प्रकृतिमाथि पनि उहाँको अधिकार छ। प्रकृतिले पनि उहाँको हुकुम मान्नुपर्दछ भनेर तिनीहरूले अझसम्म विश्वास गर्न सकेका थिएनन्। यस्तै दोस्रो घटनामा चाहिँ भूत लागेको मानिस निको हुन्छ। हाम्रो शत्रु शैतान, भूतात्माहरूको अगुवा, प्राय असल भेष धारण गरेर आउँदछ, तर यो घटनामा शैतानले डरलाग्दो रूप धारण गरेर आएको छ। उसको नष्ट पार्ने किसिमको प्रकृति स्पष्टसँग देख्न सकिन्छ। उसले पहिला त एउटा व्यक्तिलाई आफैलाई चोट पार्न लगायो, उसको शरीरमा चोटहरू पार्न लगायो र पछि सुँगुरहरूलाई आत्महत्या गर्ने बनायो। प्रिय श्रोता मित्र, यस घटनामा जब येशू ख्रीष्टले त्यो भूत लागेको मानिसलाई निको पार्नुभयो, त्यसपछि त्यहाँ उपस्थित मानिसहरूले येशूलाई त्यहाँ बस्न अनुरोध गर्नुको साटो त्यो ठाउँ नै छोडेर जान बिन्ती गरे। उनीहरू धेरै डराएका थिए। पहिले त उनीहरू भूत लागेको मानिससँग डराउँथे, तर अब उनीहरू निको पार्ने व्यक्ति ख्रीष्ट येशूसँग डराउन थाले। निको भएको मानिसले येशूसँग जाने मन गर्यो, तर उहाँले त्यस मानिसलाई आफ्नै मानिसहरू कहाँ गएर गवाही देऊ भन्नुभयो। हो श्रोता मित्र, आज हामीले पनि परमप्रभु परमेश्वरले यी दिनहरूमा हाम्रो जीवनमा गरिरहनुभएका कामहरूको विषयमा हाम्रा आफ्ना मानिसहरूका बीचमा गवाही दिनुपर्दछ र यो कार्य गर्न हामीलाई परमप्रभु परमेश्वरबाटको हिम्मतको खाँचो छ, उहाँबाट आउने हिम्मतको खाँचो छ। त्यसैले मित्र, यस क्षणमा प्रार्थनामा भनौँ, हे परमेश्वर पिता, मेरो जीवनका गवाहीहरू अरूलाई बताउने हिम्मत मलाई दिनुहोस्। र श्रोता, यसको साथमा हामी आफ्नो प्रार्थनामा ती व्यक्तिहरूलाई पनि सम्झौँ जसले आफ्ना जीवनका गवाहीहरू दिने क्रममा सतावट, दुःख कष्टको सामना गरिरहेका छन्। हामी तिनीहरूको सुरक्षाको निम्ति प्रार्थना गरिदिउँ। प्रिय श्रोता मित्र, यति भन्दै आजको लागि कार्यक्रम अन्तर्विन्तीबाट म आइजक राई बिदा हुन्छु। जय मसीह।